हेर्नुहोस् त साथीहरू, यति धेरै बोडी फल्ला भनेर मैले सोचेको पनि थिएन के। हेर्नु त, अहिले बारीमा बोडी त यति धेरै फल्यो कि, यति धेरै फल्यो कि पुरै बारीभरि बोडी बोडी मात्रै छ के। म त छक्कै परेँ बारीमा बोडी टिप्न आएका जम्मै परेँ म त। यस्तो बोडी पनि फल्दो रहेछ, फल्न लागेपछि नफलेपछि फेरि कति पनि फल्दो रहेनछ। अहिले त बोडी यति धेरै फलेको छ, टिप्दा टिप्दै छोडेर आइके ढिला हुन्छ तरकारी पकाउन भनेर टिप्दा टिप्दै छोडेर आइसकेँ। अझै छ कि टिप्न त, अझै पाकेको पनि छ, नपाकेको पनि छ, कति फल्दैछ कति फुल्दैछ। बोडी त बोडी अहिले त गएर फेरि तरकारी पकाउनु पर्यो, त्यही भएर ढिला हुन्छ भनेर यति नै टिपेर आएको। यहाँनिर जेठो बुवाले काटेर राख्नु भएको छ घाँस। यहाँनिर बेसारहरू छ, हजुरलाई मैले पहिला पनि देखाएको थिएँ। यो बोडी चाहिँ एउटा बारीमा आधा मात्र टिपेको, अझै छ टिप्न बारीभरि। टिप्न त आधा बारी टिपेको, अझ आधा त टिप्नै छ। यहाँनिर फुल रोपेको। बोडीले जिताउँछ क्या हो मलाई। के खोज्नु आएको भान्जा? हाम्रो भान्जाले चाहिँ काँक्रा खोज्न आउनु भएको बारीमा। तरकारी खानेर अनि बिउ छुट्याउनु पर्यो, पाकेकोलाई अलग अनि हरियालाई अलग तरकारी खानुको लागि छुट्याउनु पर्यो। हरियो भन्दा पाकेको धेरै छ। हेर्नुहोस् है साथीहरू, मैले सेमी ठोकेर अनि काती तोरी पेलाएको काती हुन्छ नि आस्न बसेको, हो त्यहीले मोलेर हामीले राख्छौँ, किरा लाग्छ भनेर। सेमीहरू किरा लाग्छ भनेर हामीले यसरी बिउ राख्ने बेला हामीले यसरी राख्छौँ, यसरी मजाले मोल्छौँ।
अनि त्यसपछि किरा लाग्दैन, पछि खानलाई पनि हुन्छ अनि बिउलाई पनि हुन्छ। यस्तै नमोलेर राख्दा त कति किरा लाग्छ कि सब खाइफुकिदिया हुन्छ। त्यही भएर हामी यसरी मोलेर राख्छौँ। यो चाहिँ बिउको लागि, बिउ त अस्ति नै राखेको हो, फेरि फेरि यो पनि अलिअलि बिउ अलिअलि खाने हुन्छ। यस्तो राख्छौँ डिब्बामा। पहिला देखाएको थिएँ हजुरहरूलाई मैले सेमी फलेको, त्यही नै हो सेमी। अनि तरकारी खाएर पनि पाकेको बोकेर राखेको हो। आजभोलि फेरि बोडी फल्ने सिजन छ कि, आजभोलि फेरि फलेको छ बोडी पनि। यो चाहिँ फेरि दलेर दालसँग बनाएर अलिकति चिनी अनि तला अनि अडर मसुरो गराएर अनि दलेर आजभोलि दाल गरेको सबै मिस्टा गरेको छु, मिसाएर राखेको छु। हेर्नुहोस् है साथीहरू, म चाहिँ बोडी टिप्न आएको छु बारीमा। बोडी पाकेको पनि रहेछ, हेर्नु त यति धेरै पाकेको छ। अहिले त यति धेरै बोडी फुलेको थियो कि बारीमा, पारीको बारीको निकिसक्यो अनि यताको बारीमा फलेको छ। बारीभरि बोडी मात्रै बोडी मात्रै फलेको छ कि अहिले त। किन यति धेरै बोडी फल्यो अहिले? पहिला नि फल्थ्यो फल्नलाई, अनि अहिले धेरै फल्यो कि। पाकेको पनि छ, पाकेको बिउ राख्नु पर्ला अनि दाल पनि खाँदा एकदम मिठो हुन्छ। हेर्नुहोस् त यति धेरै टिपेँ मैले पाकेको, अनि तरकारी खाने बोडी पनि मिसा छु। यति धेरै फलेको थियो कि अझै छ टिप्न, अझ आधा बारी छ टिप्न। अब ढिला हुन्छ तरकारी पकाउन भनेर अब घरतिर जान लाग्छु। यति टिपेर बारीमा तरकारी खोज्न आएता बोडी पाकेको रहेछ। टिप्दा टिप्दै ढिला आउन लागिसक्यो। यो त पानी परेर यस्तो कुहिया के। आज रातिदेखि पानी परेको थियो, खासै ठुलो पानी त परेन भने त्यही पनि पाकेको बोडी त कुहिहाल्छ त। त्यही भएर टिप्न आएको। हेर्नु त सबै गलेको। टिप्न त अझै धेरै छ। हेर्नु त बोडी फुलेको।